अर्थ सरोकारबाट जो जो आउनुहुन्छ उहाँले स्पेसल गिफ्ट पाउनुहुन्छ, ल्यापटप स्ट्यान्ड पनि पाउनुहुन्छ। अब सेयर व्यापारीको लागि उसलाई मेन के युज हुन्छ, उसको ब्राउजिङ हुन्छ, धेरैवटा ब्राउज खोल्ने हुन्छ। जस्तो सेकेन्डरी मार्केटमा जाँदाखेरि कतिवटा उसले ब्राउजहरू खोल्नुपर्ने हुन्छ, छुट्टा छुट्टै कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ उसको के हुन्छ भने ल्यापटप ह्याङ हुनसक्छ। अब 10वटा 20वटा ब्राउज खोल्यो कि ऱ्याम पुरै युज हुन्छ। सो ऱ्याम बेसी हेर्ने हो र प्रोसेसर मल्टी कोरवाला हेर्ने हो।
आज भोलि या पर्सि ल्यापटप त किन्नु नै छ। सस्तो पनि चाहियो, राम्रो पनि चाहियो र भरपर्दो पनि चाहियो। त्यसैले आज ल्यापटपको रिभ्यू, प्राइस र फङ्सनका बारेमा जानकारी दिँदैछौँ। अनि अहिले यो बजारमा सेयर बजारको चर्चा छ र सेयर कारोबारीहरूलाई पनि यो ल्यापटपको एकदमै आवश्यकता हुन्छ। उहाँहरूको लागि चाहिँ बेस्ट ल्यापटप कुन हुनसक्छ र के के फिचर चाहिँ त्यसमा चाहिन्छ?
अब सेयर व्यापारीको लागि उसलाई मेन के युज हुन्छ, उसको ब्राउजिङ हुन्छ, धेरैवटा ब्राउज खोल्ने हुन्छ। जस्तो सेकेन्डरी मार्केटमा जाँदाखेरि कतिवटा उसले ब्राउजहरू खोल्नुपर्ने हुन्छ, छुट्टा छुट्टै कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ उसको के हुन्छ भने ल्यापटप ह्याङ हुनसक्छ। अब 10वटा 20वटा ब्राउज खोल्यो कि ऱ्याम पुरै युज हुन्छ। सो ऱ्याम बेसी हेर्ने हो र प्रोसेसर मल्टी कोरवाला हेर्ने हो।
जस्तै अब धेरैजनाको कन्फ्युजन अथवा के हुन्छ भने अब ल्यापटप किन्न गयो, झ्याप्प हेरेर राम्रो लाग्यो, लुक्स हेरेर राम्रो लाग्यो, अनि घर गयो आफूलाई चाहिएको फिचर्स चाहिँ हुँदैन, एडिटिङ गर्नुपर्ने हुन्छ, नर्मल होम युजको लागि चाहिँ त्यो ल्यापटप किनिरहेको हुन्छ। त्यस्तो प्रब्लमको लागि चाहिँ त्यो हजुरले केही सजेसन दिनु पऱ्यो कि कस्तो किन्दा चाहिँ कुन युजरको लागि चाहिँ कुन ल्यापटप चाहिँ बेस्ट हुन्छ?
सो एक्ज्याक्टली हामीले यो भिडियो ल्याउने हाम्रो मेन लक्ष्य यही हो द्याट आज मैले तपाईँलाई यो ल्यापटपहरू सबै उहाँले सोधेको क्वेसनलाई सब आन्सर दिनेछु र यो ल्यापटपहरू पनि देखाउनुवाला छु तपाईँलाई विथ प्राइस र के युजको लागि ल्यापटप हुनसक्छ। सो त्यही आन्सर हामीले अब हेरिहालौँ ल्यापटपहरू पनि। सुरुमा मेरो हातमा कुन परेको छ, डेलको ल्यापटप छ। सो यहीँ पनि खुल्ला चाहिँ यही ल्यापटप हो। सो अघिदेखि तपाईँले भिडियोमा पनि हेर्नुभयो होला। सो खोलिदिइहालौँ, पहिला अनबक्सिङ गरौँ, अनि फिचर के हो, लास्टमा प्राइस पनि भन्छु। र प्राइस यस्तो हुन्छ तपाईँले मार्केटमा म ग्यारेन्टी दिन्छु त्योभन्दा सस्तो कसैले तपाईँलाई यो प्राइस दिन सक्दैन। सो खोलिदिइहालौँ पहिला ल्यापटप। सो यहाँ हेर्न सक्नुहुन्छ 14 इन्चको सस्तोमा, सुरुमा मैले तपाईँलाई सस्तोबाट गइरहेको छु, त्यसपछि कुन मेरो हातमा आउँछ त्यही देखाउँछु प्राइस हङ्गामा। सो यो डेलको 5470मा 8 GB RAM, 256 SSD, backlit keyboard, full HD display, कम बजेटको लागि, जसको बजेट कम छ, प्रोग्रामिङ कोडिङ गर्नु छ त हुँदैन यो ल्यापटप। यो just Word, PowerPoint, Excel, browsing, web surfing गर्नलाई डेलको वाइज 5470। प्राइस कति त? 14 इन्चको ल्यापटप तपाईँले पाउनुहुन्छ मार्केटमा 40,000मा, बट फोर टेकले अर्थ सरोकारबाट आउनुभयो भने ओन्ली 35,000, 35,000मा यो laptop with all gift guys. So यो चाहिँ i5मा। अब यो पनि क्वेसन आयो होला सेयर मार्केटको लागि यो चाहिँ के स्पेसल आयो त? अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यही स्पेसल होइन, यो चाहिँ मसँग भएको स्पेसल हो। यस्तै फिचरवाला अरू सिमिलर पनि तपाईँले किन्न सक्नुहुन्छ। सो यसमा मैले किन चाहिँ यो सेयर मार्केटवालालाई भन्यो भने चाहिँ यसमा फिचर्सहरू सबै छ क्या, तपाईँले जस्तो चाहिने ल्यान्ड पोर्टदेखि लिएर डिस्प्लेहरू र ब्याकलिडहरू सबै छ। सो सुरु गरिदिउँ। पहिला यसको लुक हेर्ने हो भने एकदम राम्रो छ। एक्सपर्ट बुक भन्ने सिरिज 14 इन्चमा छ, पोर्टेबल हुन चाहियो, जस्तो हामीले जानु पऱ्यो कता कता मिटिङमा जानु पऱ्यो अथवा कुनै कम्पनीसँग डिल गर्न जानु पऱ्यो भन्ने पनि हुन्छ, पोर्टेबिलिटी पनि हेर्नु पऱ्यो। सो यो प्रोसेसर आयो i5। अब सेयर मार्केटवालालाई चाहिँ जसले सेयरको कारोबार गर्नुहुन्छ उहाँलाई के चाहियो, प्रोसेसर मल्टिकोरवाला चाहियो। सो ब्राउजरहरू धेरै खोल्दाखेरि रियल टाइम वर्कमा इफेक्ट नपरोस् र ऱ्याम पनि 8 अथवा 16 चाहियो। सो यसमा 8 GB RAM, i5को 12 जेन प्रोसेसर विथ किबोर्डमा बत्ती बल्ने, कहिलेकाहीँ राति पनि काम गर्नुपर्ने हुन्छ। सो राति ब्याकलिट किबोर्ड पनि छ र म्याजिक नमप्याड पनि छ। यो ट्र्याक प्याडमा नम्बरहरू पनि युज गर्न सकियो। सेक्युरिटीको लागि तपाईँले यहाँ अर्को के पाउनुभयो भने चाहिँ क्यामेरा सटर लक, यसले चाहिँ तपाईँले प्राइभेसीको लागि एकदमै राम्रो कुरा हो। फुल एचडीको डिस्प्ले, ब्याट्री ब्याकअप 5 देखि 6 घन्टा दिन्छ। दामी ल्यापटप। पोर्टको कुरा गर्ने हो भने हेर्न सक्नुहुन्छ, यतापट्टि युएसबी छ, यतापट्टि ल्यान्ड पोर्ट छ, टाइप सी छ र चार्जिङ पनि टाइप सीबाट हुन्छ, युएसबी पनि छ, अडियो पोर्ट, एचडिएमआई सबै कुरा भएको। प्राइस कति दाइ, बोल्न त धेरै बोल्नुभयो, प्राइस कति त? मार्केटमा 80,000, तर तपाईँले यो ल्यापटप अर्थ सरोकारबाट आउनुभयो भने पाउनुहुन्छ ओन्ली 73,000 गाइस। यो नयाँ आएको छ 13 जेनमा, यहाँ हेर्न सक्नुहुन्छ। स्लिम पनि एकदमै स्लिम छ क्या, पातलोमा यहाँ देख्दै पनि देख्दैन, हेर्नु त कस्तो स्लिममा आएको छ। i3को 13 जेन। आहा, भित्रबाट पनि क्या दामी लुक छ हेर्नु त। किबोर्ड ग्रे कलर सिल्भरमा एकदमै राम्रो लुकमा। प्रोसेसरको कुरा गर्ने हो भने i3को 13 जेन 1315U। So यो प्रोसेसर एकदम राम्रो भयो। लाइक राइजनको तपाईँले सिरिजमा लिनुभयो भने राइजन 5को बराबर गर्छ यसले। 6 कोरको प्रोसेसर, 12 GB RAM, 12 जिबीको ऱ्याम, 512 जिबी एसएसडी र अर्को के एक्स्ट्रा फिचर मलाई राम्रो लाग्यो भने चाहिँ ब्याकलिट किबोर्ड पनि यसमा छ। फुल एचडीको डिस्प्ले 14 इन्चमा के युजको लागि हुन्छ त? Home use, office use, normal coding अथवा कुनै अरू ब्राउजिङ पनि यसमा राम्रो हुन्छ, किनभने ऱ्याम धेरै छ, 12 जिबीको ऱ्याम छ। सो त्यो पनि राम्रो भयो र ऱ्याम पनि थप्न सक्नुहुन्छ, यसमा थप घट गर्न मिल्यो। प्राइस कति त? 14 इन्चको ल्यापटप एचपीको प्राइस एकदम बेस्ट 60,000 तपाईँले सोच्नुभयो होला, बट होइन, अर्थ सरकारबाट आउने भ्युवर्सले पाउनुहुन्छ ओन्ली 57,000मा, 57,000मा। गिफ्ट के के पायो? ब्याग पायो, वायरलेस किबोर्ड माउस पायो र यो ल्यापटपको स्ट्यान्ड पनि पायो, की गार्ड माउस प्याड पनि पायो, पार्किङ पनि फ्री, सबै सुविधा छ हाम्रो भ्युवर्सको लागि। सो यो एसरको नाइट्रो V15, तपाईँले यो पक्कै पनि लाइक सुन्नु त भयो होला जसले हेर्दै हुनुहुन्छ। If first time हेर्दै हुनुहुन्छ भने चाहिँ यो नाइट्रो भनेको एसरकै ल्यापटप हो, नाइट्रो भनेको छुट्टै ब्रान्ड चाहिँ होइन। सो नाइट्रो V15 भन्ने मोडल i5को 13 जेन, 13420H processor, 13420H भनेको हाई पर्फर्मेन्स कोर्स हुन्छ। सो हेभी टास्किङको लागि एच चाहिन्छ। सो यसमा H processor with 16 GB RAM, DDR5 RAM हुन्छ 4800 मेगाहर्जको, 512 जिबीको एसएसडी, ब्याकलिट किबोर्ड, यसमा चाहिँ फिङ्गरप्रिन्ट पासवर्ड पनि छ। यसको 4050 सिरिजमा चाहिँ होइन, यो चाहिँ 3050 6 जिबी ग्राफिकमा चाहिँ फिङ्गरप्रिन्ट पासवर्ड पनि छ। सो 144 हर्जको डिस्प्ले पनि यसमा छ। बट इनियनमा मलाई राम्रो नलागेको कुरा भन्छ चाहिँ 100% एसआरजिबी चाहिँ छैन, बट गेमिङको लागि सुटेबल हो, एडिटिङको लागि पनि राम्रै हो, तर 100% एसआरजिबी नहुनाले जस्तो ट्रु कलर देखाउँदैन, त्यसको लागि तपाईँले एक्स्ट्रा कुनै मोनिटर जोडेर पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ नाइट्रो V15मा प्राइस कति त गाइज? मार्केटमा 16 जिबी ऱ्यामको तपाईँले अहिले कतिमा पाइरहनु भएको छ? 1,12,000, 1,15,000मा, बट यो भिडियो मार्फत तपाईँले पाउनुहुन्छ ओन्ली 1,09,000मा गाइज। एकदमै बेस्ट डिल हो। 1,08,000, ओके, 1,000 अझ घटाइदिए, एकदमै बवाल अफर, 1,08,000मा 16 512को नाइट्रो भी।
ल, हामीले चाहिँ यति धेरै ल्यापटपहरू चाहिँ अनबक्स पनि गऱ्यौँ र हजुरले प्राइस पनि मेन्सन गरिदिनु भयो। कस्टमरहरू चाहिँ ल्यापटप किन्ने बेलामा प्राइस, फिचरहरू थाहा हुँदाहुँदै पनि धेरैजना ठगिनु भएको हुन्छ है।
हो, एक्ज्याक्टली ठगिनु भएको हुन्छ नै, किनभने यसमा कसरी ठगिन्छ भने चाहिँ अब कस्टमरले नर्मली अब 50,000 लिएर जान्छ एउटा बजेटको ल्यापटप किन्छु भनेर, अनि उसलाई एउटा सेलेरोन अथवा 6 जेनेरेसन 7 जेनेरेसनको ल्यापटप भिडाइदिन्छ क्या। सो त्यस्तो कुराबाट जोगिने र प्राइस एक्ज्याक्ट थाहै हुँदैन क्या मान्छेलाई। सो हामीले प्राइस पनि रिभिल गरेको छौँ र बेस्ट प्राइस पनि दिने हो। त्यही भएर हामीले यो भिडियोमा प्राइस भन्ने कारण त्यही हो द्याट त्योभन्दा अब यो भिडियो पछि नर्मल्ली मान्छेले प्राइस घटाउँछ, जुन प्राइस हाई भएको छ मार्केटमा त्यो हामीले घटाउने काम गरेको छौँ। सो यहाँ हामीसँग अरू के के स्टक छ त? यहाँ एसरको एस्पायर लाइट 15मा नयाँ मोडल आएको छ, 16 जिबी ऱ्याम, 512 एसएसडीमा i5 12 जेन। प्राइस कति त? मार्केट प्राइस यसको 70,000 छ, बट फोरटेकले कतिमा दियो त? 66,000मा 16 512वाला i5 12 जेन। त्यस्तै यसले साइड लगाइदियो र अर्को यो कुन ल्यापटप हो भने चाहिँ लेनोभोको आइडिया प्याड स्लिम 1मा राइजन 5को 7000 सिरिज, बट 16 जिबी ऱ्याम, 512 एसएसडीमा ब्याकलिट किबोर्डवाला। यसको प्राइस कति त? मार्केट प्राइस 72,000, 75,000, तर हामीले तपाईँलाई दिन्छौँ ओन्ली 66,500, एकदम best price with all gift. So त्यस्तै अर्को ल्यापटपमा देखाइदिन्छु तपाईँलाई। यो कुन हो? एसरको एस्पायर 3मा राइजन 7, राइजन 7मा 5700Uमा 8 कोर 16 थ्रेड, ऱ्याम कति? 16 जिबी, 512, प्राइस कति? 70 बिलो। यो पनि बवाल डिल हो गाइज, जस्ट 67,000मा राइजन 7। सो यो राम्रो डिल। सबै म फास्ट फरवर्ड देखाइरहेको छु तपाईँलाई। सो मोर इन्फर्मेसनको लागि हाम्रो पसलमा भिजिट गर्नु होला। यो चाहिँ कम बजेटको सेलेरोन, कसैले ल्यापटप चाहियो 35 भन्दा तल, 32,000 मात्र सेलेरोन ल्यापटप, 4 जिबी ऱ्याम, 256 जिबी एसएसडीवाला, 14 इन्चको। सो अर्को मेटल बडीमा यो थिङ्कबुक पनि मैले रिभ्यू गरेको छु, मेरो पर्सनलमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसमा छुट्टा छुट्टै रिभ्यू पनि गरेको छु, एउटा एउटा ल्यापटप खोलेर पनि देखाएको छु। यसमा टाइम नहुनाले हामीले तपाईँलाई फास्टमा देखाएको हो। सो फोरटेक भनेर टाइप गर्नु होला, त्यसमा पनि आउँछ। यो लेनोभोको थिङ्कबुक 16 जिबी ऱ्याम, 512मा मेटल बडी, सबै फिचर, ब्याकलिट, फिङ्गरप्रिन्टहरू सबै छ। प्राइस कति त? ओन्ली 78,500। अर्थ सरकारबाट आउनुभयो भने 78,500, लिमिटेड स्टक। सो त्यस्तै अर्को म फेरि देखाइदिन्छु तपाईँलाई। यो हो i5 12 जेनमा आइडिया प्याड 12 जेनमा। यहाँ फिचर हेर्न सक्नुहुन्छ, थोरै जुम गर्न भन्छु म। सो यहाँ फिचर हेर्न सक्नुहुन्छ, 12450H प्रोसेसरमा 16 जिबी ऱ्याम, 512 जिबीको एसएसडी, 14 इन्चको डिस्प्लेमा यो चाहिँ 12 जेन। प्राइस कति त? मार्केट प्राइस यसको छ 72,000, 74,000मा बेचिरहेछ, तर फोरटेकले यसको प्राइस स्वाट्टै घटाइदिएको छ 66,500।
बेस्ट प्राइस हो। तपाईँ कुनै पनि साइटमा गएर चेक गर्नुहोस्, यो प्राइसमा फरक पऱ्यो भने मलाई भन्नु होला। सो अर्को आसुसको i3 14 जेनमा i3को 12 जेन, 8 GB RAM, 256 एसएसडीमा जस्ट 49,000। फुलको लागि मैले भने नि भिजिट हुनु पनि पऱ्यो नि त, यहाँ पसलमा पनि आउनु, आएर हेर्नु पऱ्यो। सो यहाँ आउन सक्नुहुन्छ, पैसा लाग्दैन, बुझ्नु छ भने पनि आउनु सक्नुहुन्छ, फोटेकले माइन्ड गर्दैन। सो आएर हेर्न सक्नुहुन्छ। सो त्यस्तै अर्को म देखाउन गइरहेको छु एचपीको नोटबुक 15मा i5 13 जेनमा 8 512मा, यसको 74,000। सो नेक्स्ट हेरिदिउँ अर्को के छ त स्पेक, मलाई पनि थाहा छैन कि यति धेरै ल्यापटप दिमाग काम गर्न छोडिसक्यो गाइस, बट प्राइसमा फरक पर्दैन, ढुक्क हुनुहोस्। सो यो राइजन 5 नै हो, सरी राइजन 7 8 GB RAM 512 एसएसडीमा Ryzen 7वाला एस्पायर 3 14 इन्चमा सानोमा 64,000, यो पनि राम्रो डिल हो। स्विफ्ट गोमा अल्ट्रा 5 वाला प्रोसेसर, स्विफ्ट गोमा अल्ट्रा 5 प्रोसेसर, 16 GB RAM, 512 SSD, ultra 5 भनेको 14 जेनेरेसन हो। सो त्यसको प्राइस पर्छ तपाईँलाई 1,08,000।
र फेरि पनि भन्छौँ, 50 रुपैयाँको तरकारी किन्दा 10 पटक सोच्ने तपाईँ हामी हजारौँको ल्यापटप किन्दा किन नसोच्ने? तर यदि रोज्ने खोज्ने र सोच्ने फुर्सद छैन भने फोटेक आउनुहोस् र ल्यापटप लैजानुहोस् ढुक्क भएर।
अर्थ सरोकारबाट जो जो आउनुहुन्छ उहाँले स्पेसल गिफ्ट पाउनुहुन्छ, ल्यापटप स्ट्यान्ड पनि पाउनुहुन्छ र plus bag, wireless keyboard mouse, key guard, mouse pad सबै आउँछ र प्राइस त बबाल हुन्छ गाइस।